अब यसलाई मैले है त खुर्सानी अनि तेजपत्ता प्याज मुङमाङ है। ल साथीहरू, आज मैले यो मकैको भात अथवा मकैको च्याख्ला अथवा आटो पनि भन्छ है, हामीले गाउँघरतिर मकैको आटो भनेर खान्थ्यौँ, यहीँ बनाउँदैछु। अब मैले यसलाई कसरी बनाउँछु, बनाउने तरिका पनि आफ्नै हुन्छ। अब मैले आफ्नै तरिकाले बनाउन लागेको छु। ल, सबैभन्दा पहिला अब मैले यहाँ ग्यास अन गर्छु, त्यसपछि कसौडी यसलाई पानी राखिदिन्छु। यसमा पानी हालेँ है त, यति पानी राखेको छु। अब यसलाई किन दिनुपर्छ, यसलाई पानी यति राखेको छु। अब यसलाई मैले धोएँ है। अब यसलाई मजाले धुने हो, अनि यसको च्याख्लाहरू सब फाल्नुपर्छ ल, यसको माथि माथिको यसरी। अब यहाँ भएका माथि माथिको यिनीहरूका कट्लाहरू यसरी जान्छ, फोहोर भएको पनि यसरी। यसरी भएपछि अब हामीले यता पानी उम्लिभ्यायो साथीहरू। अब यो उम्लिएको पानीमा अब हामीले यसरी राखिदिने यसलाई, यसलाई सर्लक्क चलाइदिने यसरी हेर्नुहोस्। अनि यो ग्यास चाहिँ सानो बनाइदिने है। अब एकछिन यता चाहिँ दुध उम्लिन लागिसक्यो। ल साथीहरू, यस्तो फटफट फट भइगयो है आटो दुध। साथीहरू, मैले चाहिँ यसरी यसलाई देख्न सक्नुहुन्छ। अब यसलाई यसरी तोडेर सर्लक्क चलाइदिइसकेपछि अब यसलाई टप्प मसानो आगो बढाएर, ग्यास आगो त नभनौँ, अब यहाँ कहाँको आगो र ओ my God, यता त दुध त उम्लिसक्यो, बाहिर जानै लागेछ। ल, अब यसलाई यसरी छोपिदिने, सानो गाँस बनाइदिने। अनि यसरी छोपिसकिसकेपछि एकछिन यसलाई चलाउँदै अनि एकछिन छोपिदिने, भर्सिन दिने है। हाम्रो दुध पनि पाक्यो। र अब फेरि मासु बनाउने गएँ, आटो र आज मासु, मकैको च्याख्लाको भात अनि त्यसपछि मासु। अब यसलाई मैले बनाउनतर्फ लागेँ। लागि मासु यहाँ टमाटर लिएको छु, यहाँ लसुन र प्याजको पत्ता लिएको छ, यहाँ धनियाँ छ, अरू मसलाहरू त भइ नै गयो। यहाँ मैले ल साथीहरू, मैले यो मेथीको दाना, जिरा र धनियाँ, दुईवटा खुर्सानी अनि तेजपत्ता, प्याज अहिले हाल्नुपर्छ। अब मैले यसलाई अब यसलाई रातो हुन लागिसक्यो साथीहरू। मैले यसमा ऐको मासु एड गरिदिएँ। साथीहरू अब हाम्रो मकैको भात छान्नु, यसरी छान्दाखेरि लटक्क भयो भने यो पाकेको भयो है। ल हाम्रो अब पाकिसक्यो, यो आटो भइसक्यो। सो यस्तो हुँदैछ साथीहरू, पाक्दैछ। ल साथीहरू, यो चिकन ग्रेभी यस्तो भयो। ल यसको लागि अनि माथिबाट धनियाँहरू छोडिदिन्छु। अब यसरी आज मकैको च्याख्लाको भात अनि मासु अनि बेथेको सागसँग आजको मङमाङ है साथीहरू।
च्याख्ला होइन, आँटाको च्याख्ला।
ल
खाएर गर्ने हो।
हजुर,
ल म त यहीँ लिएँ सोधेँ।
तपाईँले खानु त पर्यो हो।
हस्, ल ल ल लिनु पहिला।
ल लिएँ है।
कस्तो छ नि बाबा, मिठो हो?
एकदम मिठो छ।
आँटो मिठो छ, धेरैमा खाइयो। ओहो, मैले त धेरै वर्षपछि खाएँ। अरू पोहोर खाएको थिएँ।
हामीले त अस्ति पनि खाएको खुसीले। त्यसपछि बाबाले मैले त
बडा कति माया गरेर पठाएका आँटो सब कता कता ल।
तर त परायो खान्छ अरे के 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 आँटो।
तल त यस्तो आटो र ढेँडो पाउने नि त खुसी भएर।
हुन त यहाँ।
ल बाबा एक आज मासु यसैको हो यो। ल ल साथीहरू खाए ल, ल मम्मी बाबा खाए ल।
मैले पनि खाएँ है भन न।
मिठो भएछ है।
होइन,
साथीहरू।
सबै नखाने।